भूमिकाको केटाको विवाह अर्कै केटीसँग हुने कुरा पक्का भइसकेको छ। तर भूमिकाको केटा भने चाहिँ भूमिकालाई नै विवाह गर्ने भन्दै उसको दिदीलाई भनिरहेको छ र उसको दिदी एकदम लालची भएको कारणले गर्दाखेरि ऊ त्यो केटीसँग नै विवाह गर्ने तर भूमिकासँग नगराउने भन्नेसम्म पुगेछ, किनकि उसको दिदी एकदम लालची छ र दाइजोमा उसले धेरै सुनहरू मागेको कारणले भूमिकाको घरबाट भूपेन्द्रको एक्सिडेन्ट भएपछि विवाह गर्ने पछि सार्ने कुराले गर्दाखेरि उता केटाको दिदीले भने चाहिँ केटाको विवाह अर्कै केटीसँग गर्ने भइसकेको छ। एकखेर त भूमिका र केटा पनि भाग्नु भनेर तयारी भइसकेको हुन्छ, तर भूमिकाको आमाले भूमिकालाई सम्झाएपछि भूमिका बसेर र उनीहरू बिच पछि विवाह गर्ने भनेर बसिरहेको हुन्छ र केटाले भन्छ भूमिकालाई एकदम माया गर्छ र दिदीकै ललैफकैमा मात्र केटाले दाइजो मागिरहेका छन्। र भूमिका र भूमिकाको बाउ भने सहरमा पुगेका छन् कि उसको विवाहको कुरा गर्न जेठा दाजु र भाउजूसँग, तर जेठी भाउजू भने उनीहरू आएको देख्दा उसलाई मन भने पटक्कै खुसी छैन र भूमिकाले फेरि भुन्टीलाई पनि देख्छ र भुन्टीलाई त्यस्तै व्यवहार गरिरहेका छन् र यी कुराहरू उसका ससुराले हेरिरहेको छ र जेठाजुले पनि र कसरी सम्झाउने भनेर जेठाजु र उसको ससुरालाई एकदम तनाव भएको छ कि आफ्नो बुढी र बुहारीलाई कसरी सम्झाउने र छोरीलाई पनि कसरी सम्झाउने भन्दै उसका भूमिकाको बाउ भने एकदम तनाव भएर भूमिकाको विवाहको कुरा गर्न आएको हुन्छन् र भुन्टीलाई त्यहाँबाट कसरी पठाउने भन्ने सोचिरहेको छ। र भूपेन्द्रले भने चाहिँ अब मनमा नै भुन्टीप्रति एकदम माया गरेको जस्तो भइरहेको छ हैन कि भूपेन्द्र पनि पक्कै पनि भुन्टीलाई अब भने चाहिँ बुझ्ने कोसिस गर्छन् होला त, कि पहिलाकै जस्तै हुने हो कि अहिले उसलाई यस्ता अवस्थामा भुन्टीले गरेका व्यवहारहरू बिर्सिएर ऊ फेरि अर्कै पहिलाकै रूपमा आउने हो कि भन्ने लागेको छ। दर्शकवृन्द, भूपेन्द्रको बाउले भने भुन्टीलाई गरेका ती त्यस्ता चिसा व्यवहारहरू देखेर ऊ सहन नसकेर भुन्टीलाई एक्कासी तल रुममा आऊ, तिमीसँग केही कुरा गर्नु छ भन्दै बोलाएको छ र उसको नन्द र बाउ भने अघि अघि लागेर जान्छ र भुन्टी पनि के कुरा रहेछ भनेर उसका ससुरा भएकोमा आएर सबै सोध्छन् र भन्नुहोस् न बाबा के हो भन्दै भन्दाखेरि भूमिकाको बाउले भने चाहिँ एक्कासी भुन्टीलाई त्यो घर छोडेर जानुको लागि आग्रह गर्छ। तर भुन्टी त्यस्तो अवस्थामा भएको श्रीमानलाई छोडेर कसरी जाने बाबा भन्दै भनिरहेका छन्। तर भुन्टीको ससुराले भने मन एकदम दह्रो बनाएर भुन्टीलाई त्यहाँबाट निकाल्ने पक्का भइसकेछ, किनकि भुन्टीलाई एकदम माया गरेको हुनाले र उसलाई हरेक मान्छेको व्यवहारले गर्दाखेरि भुन्टीको मन धेरै टुटाएको देखेर उसको ससुराले भने ती कुराहरू सहन नसकेर भुन्टीलाई आफै नराम्रो बरु बनेर भुन्टीलाई बाहिर निकाल्ने भइसकेको छ र भुन्टीलाई यस्ता भनेका छन् कि तिमी नहुँदा पनि मेरा छोरालाई हामी हेर्न सक्छौँ, हामी गर्न सक्छौँ भन्दै भुन्टीलाई तितो वचन दिएर भए पनि उसलाई त्यहाँबाट निकाल्नको लागि उसले सोच बनाएर आएको हुन्छन् सहर चाहिँ। वास्तविकतामा भुन्टीलाई नै निकाल्नु भनेर भुन्टीको ससुरा सहर आएको हुन्छ, भूमिकाको विवाहको त बहाना मात्रै हुन्छन्। दर्शकवृन्द, भुन्टी यस्ता कुरा उसका ससुराको कुराहरू सुनेर उसको मन एकदम दुख्छ र भुन्टी त्यहाँबाट रुमतिर जान्छ र भूपेन्द्रलाई छुँदै र उसको पाउहरू ढोग्दै ऊ त्यहाँबाट निस्किनको लागि तयारी हुन्छ र भूपेन्द्रले भने चाहिँ ती कुराहरू सबै देखिरहेको हुन्छ र भूपेन्द्र पनि आँखाभरि आँसु पारेर भुन्टीले थाहा नपाएको होस् भन्दै भूपेन्द्र चुपचाप त्यहाँ बेडमै लडिरहेको हुन्छन्। दर्शकवृन्द, भुन्टी भने त्यहाँबाट रुँदै रुँदै घरबाट निस्केको हुन्छ। त्यत्तिकैमा पछाडिबाट जेठानी दिदीले पनि उसलाई त्यस्तै ताना मार्न थाल्छन् र पहिल्यै भनेको थिएँ तिमीलाई यो घरबाट निकाल्छ भनेर, अहिले आफै निस्केर जानु पर्यो होइन त, ससुराले निकाल्यो होइन त भन्दै उसलाई त्यस्ता कुराहरू गरिरहेको हुन्छन्। तर भुन्टी भने उसको जेठानी दिदीलाई जवाफ नदिइकन ऊ त्यहाँबाट बाटो लाग्छ, रुँदै रुँदै बाटो लागिरहेको हुन्छ। यत्तिकैमा भूपेन्द्रले ती कुराहरू सहन नसकेर भूपेन्द्र चाहिँ भने बेडबाट उठेर भुन्टीलाई बाटो छेकिरहेको छ। दर्शकवृन्द, अब साँच्चीकै भूपेन्द्रले पनि भुन्टीलाई त्यत्तिकै माया गर्छन् होला त र पहिलाकै जस्तै उनीहरूको माया प्रीति बस्छन् होला त। दर्शकवृन्द, अब भने भूपेन्द्र पनि पक्कै पनि मलाई लाग्छ सुध्रिनुपर्छ, किनकि भुन्टीले त्यस्तो अवस्थामा हुँदाखेरि पनि उसलाई उसका सारा आफन्तले घृणा गरेको जस्तो गर्दाखेरि पनि भुन्टीले भने चाहिँ उसलाई एकदम माया गरिरहेको छन् र सारा आफ्नो घरको परिवारको मान्छेसँग नराम्रो भएर भए पनि भुन्टीले साथ दिएको छन् र भुन्टीको लागि अहिले दाजु भाउजू पनि टाढा भएको छन् र आमा बाउ पनि। दर्शकवृन्द, यति भन्दै मेरा यी रिभ्यूहरू कस्तो लाग्छ हजुरहरूले सल्लाह सहयोग गरिदिनु होला र सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडेर साथ दिनुहुन्छ होला। पुरानो हुनुहुन्छ भने मेरो च्यानलमा अलरेडी नै पुरानो हुनुहुन्छ, उहाँहरूले पनि साथ सपोर्ट सक्दो गरिदिनु होला, सेयर लाइक सेयर गरिदिनु होला। हजुरहरूको सानो सपोर्टले मेरो च्यानल अहिले हालचाल एकदम डाउन भएर धेरै सकिसकेको छ भन्दा पनि हुन्छ, जिरोमा आइसकेको छ। प्लिज हजुरहरूको सानो सहयोगले सपोर्टले मेरो च्यानललाई अलिकति भए पनि सपोर्ट मिल्नेछ र हजुरहरूको माझ मेरो सानो यही सहमति र रिभ्यू राखेर यहाँबाट बिदा हुन चाहन्छु। हस् त, बाई, अर्को भेटमा भेटौँला।